निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 1 ले आगामी निर्वाचनलाई लक्षित गर्दै सोमबार सर्वदलीय बैठक आयोजना गरेको छ। बैठकमा राजनैतिक दलका प्रतिनिधि, स्थानीय प्रशासन तथा सरकारवालाको उल्लेख्य उपस्थिति रहेको थियो। निर्वाचनलाई भयरहित, स्वतन्त्रता, निष्पक्ष र विश्वसनीय बनाउने उद्देश्यले आयोजना गरिएको उक्त बैठकमा आचार संहिता पालना, मतदान सहभागिता र सुरक्षा व्यवस्थाका विषयमा गहन छलफल गरिएको छ। बैठकलाई सम्बोधन गर्दै निर्वाचन अधिकृत गणेश गौतमले निर्वाचन आचार संहिता कडाइका साथ कार्यान्वयन गरिने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन आयोगले तोकेका नियम र मापदण्ड सबै राजनैतिक दल, उम्मेद्वार तथा सरकारवाला निकायले अनिवार्य रूपमा पालना गर्नुपर्ने बताउनुभयो। आचार संहिता उल्लङ्घन गर्ने जो कोहीमाथि कानुन अनुसार कारबाही गरिने चेतावनी दिँदै उहाँले निष्पक्ष निर्वाचन गराउने दायित्व निर्वाचन प्रशासनको प्राथमिकता रहेको उल्लेख गर्नुभयो।
र निर्वाचन आयोगको निर्देशन अनुसार, नीति अनुसार, कानुन अनुसार हामी चल्नेछौँ। र अर्को मैले यहाँहरू समक्ष एउटा के प्रतिबद्धता व्यक्त गर्दछु भने निर्वाचन आयोगको कुनै पनि कर्मचारी, यो कार्यालयको कुनै पनि कर्मचारीको तर्फबाट यहाँहरूले अघि भने जस्तो निष्पक्षता भन्नुभएको छ, एउटा रौँको भरि पनि हामी तलमाथि हुने दिने छैनौँ। हामी कसैको प्रभावमा पर्ने छैनौँ, दबावमा पर्ने छैनौँ र कानुनभन्दा बाहिर गएर कुनै पनि काम गर्ने छैनौँ। म यो यहाँहरूलाई प्रतिबद्धता व्यक्त गरेर विश्वास दिलाउन चाहन्छु।
सर्वदलीय बैठकमा सहभागी राजनैतिक दलका प्रतिनिधिहरूले पनि आफ्ना धारणा राख्नु भएको थियो। नेकपा एमालेका प्रतिनिधि विश्व कार्कीले विगतका निर्वाचनमा देखिएका कमजोरी नदोहोरिन आग्रह गर्दै मतदाताले निर्भीक रूपमा मतदान गर्न सक्ने वातावरण निर्माण गर्न निर्वाचन प्रशासनले स्पष्ट ग्यारेन्टी दिनुपर्ने माग गर्नुभयो। उहाँले सुरक्षा, मतपेटिका संरक्षण र मतगणनामा पारदर्शिताको विषयमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। त्यसैगरी नेपाली कङ्ग्रेसका प्रतिनिधि टेकबहादुर शाहीले लोकतन्त्रको मूल आधार नै निष्पक्ष निर्वाचन भएको उल्लेख गर्दै कुनै पनि प्रकारको दबाव, डर वा प्रभाव बिना निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रतिनिधि कमल चुदाली लगायत अन्य दलका प्रतिनिधिहरूले पनि भयरहित वातावरणमा स्वतन्त्रता र निष्पक्ष निर्वाचन हुने सुनिश्चितता खोज्नु भएको थियो। उहाँहरूले मतदाताको अधिकार सुरक्षित रहनुका साथै निर्वाचन प्रक्रियामा कुनै प्रकारको अनियमितता नहोस् भन्ने अपेक्षा व्यक्त गर्नुभयो। बैठकमा बोल्दै बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले मतदान सहभागिता बढाउन राजनैतिक दलको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने बताउनुभयो। सर्वदलीय बैठकले आपसी सहकार्य, आचार संहिता पालन र मतदाताको विश्वास कायम गर्दै शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्न प्रतिबद्धता जनाएको छ। आगामी निर्वाचनलाई सफल बनाउन सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा बैठकले जोड दिएको छ।